अब विषय चाहिँ यो जुन एनबीसीसी बस भोलिदेखिको डेलोदेखि सिलगढी चल्ने विषय लिएर चाहिँ हाम्रो आम जति पनि यहाँनिर सङ्गठनहरू छ जो चाहिँ यो रुटमा चलेर आफ्नो रोजीरोटी चलाइरहेको छ, उहाँहरूलाई रोजीरोटी चाहिँ खतरामा गयो भन्ने कुरो छ। किनभने अलरेडी यहाँनिर कालिम्पोङमा अहिले कामदाम केही पनि छैन, अनइम्प्लोइडहरू छ, एजुकेट ड्राइभरहरू छ। आज दिनमा काम नभएर चाहिँ हामी ट्याक्सी लिएर गुडाएर परिवार चलाइरहेको छ। त्यही माथि पनि अब यो एनएसपिसी बसहरू कुद्यो भने चाहिँ हाम्रो त रोजीरोटी खतमै, कामै नहुने भयो भनेर चालकहरूले महासङ्घमा चाहिँ एउटा एप्लिकेसन लेखेको छ कि यो बस चल्नु चाहिँ नदिए जाओस् भनेर हामीलाई अपिल गरेको थियो। यही विषय लिएर आज हामी 65वटा सङ्गठनको हस्ताक्षर लिएर यो गाडी चाहिँ भोलिदेखि नचलाइदिए जाओस् भनेर टेबल साहबले हामीलाई अपिल गरेको छ।
हुन्छ, उहाँकोबाट के कस्तो प्रतिश्रुति पाउनुभयो तपाईँले?
उहाँकोबाट भनाइ यो छ कि अब अलरेडी यो पास भइसकेको छ भन्ने कुरो छ, तर हामीले ठिकै छ पहाडको जनताको लागि पास भइसकेको छ भने यो अन्य त्यो रुट जो चाहिँ हिजोको दिनमा स्टेट बसहरू चल्दै थियो, जसरी हामीले जयगाउँ हेऱ्यौँ, यो धेरै यस्तो जग्गाहरू छ जस जग्गामा चाहिँ आज बसहरू कुदेको छैन, त्यो बसलाई त्यता डाइभर्ट गरिदिनुहोस्। तर अब यो बस चाहिँ भोलिदेखि चल्यो भने चाहिँ चालकहरू चाहिँ बाटोमा उत्रेर बस्छ, कारण अब त्यो चल्ने बित्तिकै उसको पेटमा लात लागिहाल्यो, डाइरेक्ट सिलगढी टुरिस्ट चढ्छ अनि यहाँबाट लोकल पनि चलेर गाडी जान्छ नि त। अब बसलाई पनि हेम्पर, सानो गाडीलाई यहाँको लोकल चलाउने, तपाईँले गाडी चलाउनु भयो भने चाहिँ हामी चाहिँ ड्राइभरले राखेको हामीलाई महासङ्घमा सेक्रेटरी प्रेसिडेन्टहरू छ, भोलिदेखि चाहिँ गाडीदेखि चाहिँ त्यो बस चाहिँ कुद्यो भने गाडी सबै चक्काजाम हुन्छ। अब हामीले गर्नै पऱ्यो, किनभने हामी त चालकको निम्ति बसेको हो यहाँनिर भन्ने कुरो हामीले अपिल गरेको छ। अब गर्नु नगर्नु उताको कुरो, अब प्रशासनको कुरो हो। हामी एउटा चालकहरू आज दुःख गरेर गभर्मेन्टलाई ट्याक्स तिर्छौँ, बल्ल बल्ल यो एउटा सानो हाम्रो डिस्ट्रिक्ट बनेको छ, तर नामकै मात्र डिस्ट्रिक्ट छ, त्यहाँ चाहिँ काम त देखेन हामीले, न टुरिस्ट पोइन्ट छ। तर पनि हामीले एउटा गभर्मेन्टलाई रेभेन्यू होस् भनेर प्रत्येक चालकहरूलाई हामीले बुझाएर ट्याक्सी नम्बर लगाउनु लगाएको छौँ। तर आज त्यसको पनि पिर मार्को छ, कामै छैन। त्यही माथि हाइवे बन्द, हेर्नुहोस् कति दिन चाहिँ यहाँनिर बाटो बन्द भएर हाम्रो रोजीरोटी छैन। अब त्यही माथि पनि यो बसहरू कुद्दाखेरि चाहिँ हाम्रो आम चालकलाई चाहिँ साह्रो पऱ्यो, नानीहरू कसरी पढाउने, गभर्मेन्टको ट्याक्स कसरी तिर्ने। अहिले त्यस्तै भिएलडिटी भन्छ, घरि स्पिड गभर्नर भन्छ, अब नाना थरीको कानुनहरू चाहिँ जो चाहिँ प्लेन साइडमा हुने कानुनहरू पहाडमा लगाइदिन्छ। हामीले यो विषयमा विरोध पनि गऱ्यौँ कि यो जिटिए क्षेत्रमा यस्तो चोरी पनि छैन, हामीले भिएलडिटीको दरकार छैन। अब चिज यो अब जुन प्लेन साइडमा एउटा कुरो काण्ड भएपछि त्यो कानुन पहाडमा पनि लागु हुन्छ हेर्नुहोस्। अनि हाम्रो प्लेन साइडमा फेरि रातभरि गाडी कुद्छ, डे नाइट, हाम्रो पहाडमा 6 बजीदेखि मान्छे हुने होइन। अब त्यही माथि पनि यो डिजास्टर, घरि बाटो बन्द, घरि के घरि केले गर्दा हामी त अब कहाँ जाने यो चालकहरू चाहिँ। यो स्थितिमा फेरि यो स्टेट बस चलायो भने चाहिँ भोलिको दिनमा यो चालकहरू बाटो उभिए र बन्द गर्दाखेरि चाहिँ त्यसको नतिजा चाहिँ प्रशासनले लिनुपर्नेछ। हामी चालक मान्छे लिँदैन। हामीले अपिल गरेको छौँ कि यो बस चाहिँ काइन्डली नचलाइदिनुहोस्, किन हाम्रो पनि भाइहरूको रोजीरोटी छ भनेर हामीले अपिल गरेको छौँ।